बजारमा सुनको भाउ घट्यो, तोलाको कति पुग्यो, यसबारेमा सम्पूर्ण जानकारी। युवालाई बिना धितो ऋण दिएर वैदेशिक रोजगारीमा पठाउने सरकारको घोषणा। गौशाला 26ले आफ्नो मुद्दामा पुनरावेदन नगर्न निवेदन दिएकी छन् सरकारी वकिलको कार्यालय। टीआरसी विधिबारे गठित संयन्त्रले कानुन मन्त्रीसँग छलफल गरेर प्रतिवेदन तयार पार्दै सन्दीप लामिछाने विरुद्ध मुद्दा अगाडि नबढाउन गौशाला 26को आखिर किन आयो निवेदन। जोखिमपूर्ण अवस्थाबाट पाइलटको उद्धार गर्ने 6 जना प्रहरीलाई सरकारले गर्यो पुरस्कृत। सौर्य एयरलाइन्सले भन्यो दुर्घटनाबाट अकल्पनीय ठूलो क्षति पुगेको छ। जहाज दुर्घटनामा ज्यान गुमाएका परिवारलाई साथ सहयोग गर्ने सौर्य एयरलाइन्सको निर्णय। प्रतिपक्षी भूमिकामा माओवादी केन्द्रले कस्तो बनाउला रणनीति? कुलमान घिसिङको यस्तो चेतावनी। 3 महिनाभित्र बाँकी महसुल नतिरे फेरि उद्योग लाइन काटिनेछ। जाजरकोट भूकम्प प्रभावितलाई अनुदान रकम उपलब्ध गराउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र। काङ्ग्रेस एमाले बीच राजदूतमा भाङबण्डा, कसलाई कहाँ पार्टी जोगाउन माधव कुमार नेपाललाई हम्मे हम्मे। ओली सत्तामा पुगेपछि माधव कुमार नेपाल महाधिवेशन धकेल्दै सरकारको नेतृत्व ताकिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन शीर्ष तहलाई बुझाउने कार्यदलको तयारी।
को हरिबिजोग।
एक साताभित्र क्रिकेट रङ्गशाला निर्माणको काम सुरु हुने। 8 अर्ब 26 करोड अड्किएको डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत महसुल विवादको के होला? प्रधानमन्त्री ओलीले गरे स्वास्थ्य क्षेत्रबारे डा सन्दुक रोहितसँग विशेष भेटवार्ता। महसुल विवाद सार्वजनिक लेखा समितिले माग्यो लाल आयोगको प्रतिवेदन। युवा शक्तिलाई विकास निर्माणमा जोड दिन सक्नुपर्छ सभामुख देवराज घिमिरे। टीआरसी विवाद टुङ्गाउन बनेको कार्यदलको बैठक बस्दै। माधव कुमार नेपालको पार्टी ध्वस्त पार्न एमाले अध्यक्ष केपी शर्मा ओलीको सक्रियता। रामकुमारी झाँक्री, प्रेम आले, झलनाथ खनाल लगायतका नेताहरू बालकोट। निजी लगानी आकर्षित गर्न वातावरण सुधार्नुपर्ने प्रधानमन्त्रीको भनाई। देशका यी नदीमा 3 दिन पानीको बहाव भत्ती बढ्ने, सतर्कता रहन मौसम विभागको आग्रह। गेस्ट हाउसमा अचेत अवस्थामा भेटिएकी युवतीको मृत्यु, पहिरोले बेनी जोमसोम सडक पूर्ण रूपमा अवरुद्ध। र विमानमा दुर्घटना भएर ज्यान गुमाएकाको पोस्टमार्टम सकियो, आजै परिवारलाई बुझाउने तयारी। चितवनमा 2 ट्रक एकाकर्षमा ठक्किँदा 2 जनाको मृत्यु। किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ललितपुर महानगरपालिका 7 ग्वार्कोमा एक गेस्ट हाउसमा अचेत अवस्थामा फेला परेकी युवतीको उपचारका क्रममा मृत्यु भएको छ। ग्वार्को स्थित सनलाइट गेस्ट हाउसमा उनी शुक्रबार बिहान अचेत अवस्थामा फेला परेकी थिइन्। उनी गोदावरी नगरपालिका 8 डुकुछाप घर भई हाल 7 दोबाटो बस्दै आएका एक युवासँग बुधबार गेस्ट हाउसमा आएकी थिइन्। बिहानको समयमा युवती बेहोस भएपछि उपचारका लागि बीएनबी अस्पतालमा लगिए पनि उपचारकै क्रममा उनको मृत्यु भएको ललितपुर प्रमुख एसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। प्रहरीका अनुसार युवतीसँगै रहेका युवकको पनि श्वास प्रश्वासमा समस्या आएको बताइएपछि प्रहरीको निगरानीमा बीएनबी अस्पतालमै उपचार भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको शव आज परिवारलाई बुझाइने भएको छ। सबै शवको पोस्टमार्टम गरिसकेकाले सबै रिपोर्ट आएपछि आजै हस्तान्तरण गरिने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका निर्देशक प्राडा दिनेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार केही शवको भने डिएनए परीक्षण गर्नुपर्ने अवस्थाका भएकाले ती शवलाई के गर्ने भन्ने बारेमा छलफल गरिरहेको जानकारी दिए। डिएनए परीक्षण गरेर शवलाई हस्तान्तरण गर्न भन्ने झन्डै 2 हप्ता लाग्न सक्ने उनको भनाइ छ। यद्यपि मृतकका आफन्तले भने क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने चेतावनी दिएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दुर्घटना भएको थियो, जसमा 18 जनाको मृत्यु भएको थियो। घाइते अवस्थामा उद्धार गरिएका पाइलट मनिष रत्न साकेको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको छ भने उनको अवस्था सामान्य बन्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने यही साउन 9 गते काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछिको जोखिमपूर्ण अवस्थाबाट विमान चालकलाई सकुशल उद्धार गर्ने 6 जना प्रहरी कर्मचारी पुरस्कृत भएका छन्। प्रहरी प्रधान कार्यालयले उक्त जोखिमपूर्ण अवस्थामा पाइलट मनिष रत्न शाक्यलाई सकुशल उद्धार गर्न सफल प्रहरी कर्मचारीलाई नगद पुरस्कार सहित सम्मान गरिएको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार प्रहरी नायब उपरीक्षक सुखदेव खनाल र टङ्क राउत तथा प्रहरी जवान श्रीराम परियार, करणसिंह चारशेर, भीमप्रसाद गौतम र कृष्ण जोशीलाई पुरस्कृत गरिएको हो। साउन 9 गते बिहान 11:15 बजेको समयमा काठमाडौँबाट पोखरा जान लागेको उक्त विमान उड्ने बित्तिकै खसेर दुर्घटना भएको थियो। दुर्घटनामा पाइलट शाक्य बाहेक सबै 18 जनाको मृत्यु भएको थियो। मृत्यु हुने सौर्य एयरका कर्मचारी, इन्जिनियर तथा उनीहरूका आफन्त रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगै सरकारको नेतृत्व गरिरहेको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र प्रतिपक्षमा होतिएको छ। नेकपाभित्र जारी अन्तर्विरोधका कारण अल्पमतमा परेका तत्कालीन नेकपाका प्रथम अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरे। ओलीले दुई पटकसम्म संसद विघटन गरेपछि सर्वोच्च अदालतले 2078 असार 28 गते नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश गर्दै संसद पुनर्स्थापना गरिदिएको थियो। एमाले माओवादी पार्टी एकीकरणपछि पार्टीको नाम नेकपा राखियो। नेकपा यसअघि नै ऋषि कटेल अध्यक्ष रहेको पार्टीको नाम थियो। एमाले माओवादीले उनी कटेलको पार्टीको नाम हाइज्याक गरी नेकपा राखे। 2077 फागुनमा सर्वोच्च अदालतको फैसलाले उक्त नाम यसअघि नै निर्वाचन आयोगमा दर्ता गरेको व्याख्या गरेपछि दुई दलको पार्टी एकीकरण नै भङ्ग भएको थियो। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको विरोधमा रहेका नेकपा एमालेका पूर्व अध्यक्ष तथा वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन हुन पुग्यो। परमादेशपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादी माधव कुमार नेपाल नेतृत्वको समाजवादी सहितका अन्य साना दलले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गर्दै सरकार बनाए। 2079को चुनावी परिणाममा कुनै पनि दलको बहुमत आएन। गठबन्धनको सहमति अनुसार सरकारको नेतृत्व गर्ने पालो पाएको माओवादी कमजोर सिट 32 सिट सहित तेस्रो दलमा सीमित हुन पुग्यो। ताजा जनादेश अनुसार सरकार पुनर्गठन गर्नुपर्ने बाध्यता पनि थियो। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पछिल्लो चुनावी परिणाम अनुसार तेस्रो बनेको दल माओवादीलाई नेतृत्व दिन तयार भएनन्। सत्ताको रस्साकसीका बीच नेकपा एमालेको समर्थनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको दावी पेश गरी प्रधानमन्त्री बन्न सफल भए। यही क्रममा प्रचण्डले आफ्नो 18 महिने कार्यकालमा 4 पटकसम्म विश्वासको मत पाए। 5 पटक विश्वासको मत नपाएपछि प्रचण्ड प्रधानमन्त्रीबाट बिदा भए। 2079 पुस 10 मा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 2 पटक एमालेसँग र 1 पटक काङ्ग्रेससँग सत्ता समीकरण गरेका छन्। प्रचण्डले प्रधानमन्त्रीका रूपमा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफ्नो पार्टीसँग चमत्कारी संख्या रहेको र 5 वर्ष नै आफू प्रधानमन्त्री बन्ने दावी गरे। उनले आगामी दिनमा कैयौं पटक विश्वासको मत लिनुपर्ने हुन सक्ने बताएका थिए। प्रचण्डले संसदमा आफ्नो दलको स्थान बिर्सिएर अन्य दललाई अवमूल्यन गर्दा एमाले काङ्ग्रेस गठबन्धन गर्ने अवसर जुराएको हो। स्थायित्वका लागि संविधान संशोधन र विकासका लागि काङ्ग्रेस एमाले बीचमा सहमति गरिएको भनिए पनि यथार्थमा नेताहरूमा सत्ताप्रतिको तीव्र भोगका कारण सत्ता परिवर्तन भएको हो। संसदमा राजनीतिक दलको संख्या जे जस्तो भए पनि 2063 को राजनीतिक परिवर्तन यता काङ्ग्रेस एमाले माओवादीकै नेतृत्वमा सरकार चल्दै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएसँगै तीन दलीय चक्र पूरा भई फेरि अर्को चक्र सुरु भएको छ। कार्यकारी प्रमुख सहितको गणतन्त्र लगायत जनताको न्याय र अधिकारका एजेन्डा बोकेर 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी संसदीय व्यवस्थामा आएपछि सत्ताकै कारण जनतामा टाढिँदै गएको छ। सत्ता नै मूल उद्देश्य ठान्दा पार्टी संगठन छिन्न भिन्न भई पार्टी सिद्धान्तविहीन बन्न पुगेको छ। प्रतिपक्षमा पुगेको माओवादीका लागि अबका दिनमा चुनौती कम र अवसर धेरै रहेका छन्। आगामी दिनमा माओवादीले प्रतिपक्षमा रहेर जनजीविका, सुशासन र विकासका सवालमा सदन र सडकबाट सरकारलाई खबरदारी गर्न सक्नुपर्नेछ। पछिल्लो पटक तेस्रो दलमा खुम्चिएपछि माओवादीलाई ठूलो झड्का लागेको छ। आम कार्यकर्ताले नेतृत्वको आलोचना गरेपछि शुद्धिकरणका लागि भन्दै पार्टीले गत वर्ष रूपान्तरण अभियान चलाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले 3 महिनाका लागि मात्रै विद्युत महसुल नतिर्ने उद्योगहरूको लाइन जोडिदिएको बताएका छन्। शुक्रबार बसेको संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै घिसिङले 3 महिनाभित्र बाँकी सबै पैसा तिर्नुपर्ने पनि बताए। यदि 3 महिनामा महसुल नतिरे प्राधिकरणले फेरि नियमअनुसार लाइन काट्ने उनले जानकारी गराएका छन्। डेडिकेटेड लाइनको बिल भुक्तानी नगर्ने उद्योगलाई हामीले फेरि 3 महिनाको समय दिएका हौँ। 3 महिनाभित्र बक्यौता क्लियर गर्ने शर्तमा लाइन जोडिदिएका छौँ। उनले भने, त्यस अवधिमा उद्योगले बुझाउनु पर्ने पैसा नबुझाए प्राधिकरणले आवश्यक निर्णय गर्नेछ। केही उद्योगले लोड सेडिङ हटेपछि पनि बक्यौता भुक्तानी गरिरहेको जानकारी दिएका छन्। केही उद्योगले पैसा तिरिरहनु भएको छ, कसैले लोड सेडिङ हटेपछि पनि पैसा तिरिरहेका छन्। हाम्रो रेकर्ड अनुसार 174 उद्योगले तिरेका छन्। बक्यौता नलिने भए लिइसकेका उद्योगको पैसा फिर्ता गर्न हामी तयार छौँ। घिसिङले विद्युत प्राधिकरण अहिले 46 अर्ब नाफामा चलेको जानकारी गराएका छन्। हामी 46 अर्ब सञ्चित नाफामा छौँ। बक्यौता उठ्न बाँकी 21 अर्ब जोड्दा 60 अर्ब नाफामा पुग्छौँ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद बढेपछि प्राधिकरणले अघिल्लो साता 6 उद्योगको लाइन काटिदिएको थियो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि प्राधिकरणसँग द्वन्द्व देखिएको थियो। ओलीले कुलमान घिसिङलाई बालुवाटारमै बोलाएर लाइन जोड्न निर्देशन दिएका थिए, तर प्राधिकरणले 3 महिनाभित्र सबै बक्यौता भुक्तानीको शर्तमा लाइन जोडिदिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गौशाला 26ले सन्दीप लामिछाने विरुद्ध मुद्दा अगाडि बढाउन निवेदन दिएका छन्। गौशाला 26ले सरकारी वकिलको कार्यालयमा आफूले निवेदन लेखेर सन्दीप लामिछाने विरुद्ध मुद्दा अगाडि नबढाउन निवेदन दिएकी हुन्। गौशाला 26ले आफूलाई मानसिक रूपमा अप्ठ्यारो परेको भन्दै अब यस मुद्दामा लागिरहन नसक्ने निष्कर्षमा पुगेको निवेदनमा उल्लेख गरेका छन्। उनले आफूलाई अहिले पनि धम्की आइरहेको र सामाजिक सञ्जालमा अनावश्यक टिप्पणी भइरहेकाले त्यसको आफूलाई मानसिक रूपमा असर गरिरहेको निवेदनमा उल्लेख गरेको सरकारी वकिलको कार्यालय स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कले आज मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गर्न लागि हो। यसका लागि राष्ट्र ब्याङ्कले बोर्ड बैठक बोलाएको छ। बोर्ड बैठक लगत्तै मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र ब्याङ्क स्रोतले जानकारी दिएको छ। मौद्रिक नीति तथा शुक्रबार नै सार्वजनिक गर्ने तयारी गरिए पनि अन्तिम समयमा आएर स्थगित गरिएको थियो। राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डा युवराज खतिवडा प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक तथा विकास सल्लाहकार नियुक्त भएपछि मौद्रिक नीति सार्वजनिक गर्न लागि हो। खतिवडाको सुझाव समेटिएर मौद्रिक नीति आउने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रामेछापमा पहिरोमा पुरेर 3 किशोरीको मृत्यु भएको छ। गोकुलगङ्गा गाउँपालिका 6 फर्पोमा गैराती पहिरोमा परेर 3 किशोरीको ज्यान गएको प्रहरीले जनाएको छ। स्थानीय बिमा तामाङको घरमाथिबाट आएको पहिरोले पुरेर घरभित्र आगो ताप्दै गरेका 17 वर्षकी सीता तामाङ, 14 वर्षकी आशिका तामाङ र 13 वर्षकी लक्ष्मी तामाङको मृत्यु भएको हो। स्थानीय गोपी तामाङका अनुसार रोपाई गरेर घर आएका 3 जना किशोरीहरू आगो तापेर बस्दै गर्दा घरमाथिको ढिसको भत्किएर लेदोले घरभित्र पस्दा लेदोले पुरिएर 3 जनाको मृत्यु भएको हो। प्रहरीले घर पुरिएको सूचना पाउन साथ जिल्ला सदरमुकाम मन्थलीबाट सहायक प्रमुख जिल्ला अधिकारी किसान नेउपानेको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेतको उद्धार टोली गाउँतर्फ पठाइएको रामेछापका प्रमुख जिल्ला अधिकारी अनिल निरौलाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले देशभरिका अदालतमा सहकारी ठगी सम्बन्धी 685वटा मुद्दा रहेको जानकारी दिएको छ। समितिले सहकारीसँग सम्बन्धित मुद्दाहरूको सम्बन्धमा महाधिवक्ता र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसँग आज छलफल गरेको छ। समितिको बैठकमा समितिले महाधिवक्ता रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल र फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक सूर्यवंश शर्मा कडेलसँग छलफल गरेको हो। उनीहरूसँग सहकारीसँग सम्बन्धित मुद्दाहरू, प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले गरेको अभियोजन र अदालतमा परेका रिटहरूका सन्दर्भमा छलफल भएको समितिका सभापति सूर्य थापा छेत्रीले जानकारी दिएका छन्। सहकारीसँग सम्बन्धित मुद्दाहरू, प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले गरेको अभियोजन र अदालतमा परेका रिटहरूका सन्दर्भमा छलफल गर्ने गरी महाधिवक्ता रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल र फैसला कार्यान्वयन निर्देशालयका महानिर्देशक सूर्यवंश शर्मा कडेललाई निम्ताएका थियौँ। सभापति थापाले भने नायब महाधिवक्ताहरू डा टेकबहादुर घिमिरे, गोपाल प्रसाद रैजाल, खेमराज गेवाली, सञ्जीव राज रेग्मी र महाधिवक्ता सूर्यराज दाहाल पनि उपस्थित रहेका थिए। महाधिवक्ताको कार्यालयको तथ्याङ्क अनुसार सहकारी ठगीका 151वटा मुद्दाहरू रहेको पाइएको छ। सहकारी ऐन अन्तर्गत ठगीका मुद्दाहरूलाई मिलापत्र गर्न खुल्ला छ, तर सबै मिलापत्र हुने स्थिति छैन। नियतवश आपराधिक कार्य गरेकोमा मिलापत्र हुने स्थिति पनि हुँदैन। महाधिवक्ताको कार्यालयको तथ्याङ्क अनुसार सहकारी ठगीका 151वटा मुद्दा ललितपुरमा 14, भक्तपुरमा 4, कास्कीमा 6, चितवनमा 9, मोरङमा 8, सुनसरीमा 6, कैलालीमा 4, रूपन्देहीमा 4, बाँकेमा 4 रहेका छन्। जम्मा 214वटा फौजदारी अभियोग लागेका मुद्दाहरू रहेको जानकारी गराएका छन्। मुख्य रजिस्ट्रार देवराज ढकालले देशभरिका 685वटा मुद्दा सहकारी ठगीबारे रहेको जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको शव पोस्टमार्टम सकिएको छ। शव पहिचान कार्य आज शुक्रबार बिहान सुरु गर्ने र चिनिएका शव परिवारलाई बुझाउने त्रिवी शिक्षण अस्पतालको तयारी छ। मृतकका परिवारजन भने बिमा र एयरलाइन्सले दिने क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने अडानमा छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार 18 शवमध्ये एक महिला र एक बालकको शव पहिचानका लागि कुनै समस्या छैन। अन्य 12 शवलाई परिवारले दिएको विवरण अनुसार पहिचान गर्न सकिन्छ जस्तो लाग्छ। उनले भने 4वटा शव भने आगोले डढेका कारण पहिचान गर्न कठिन हुन सक्छ। डाक्टर चौधरीका अनुसार लुगा बोकेको ग्याजेट, शरीरमा रहेको ट्याटु वा चोटपटकबारे परिवारले दिएको विवरणका आधारमा शव पहिचान गरिन्छ। शल्यक्रिया गरेको भए त्यसको विवरणका आधारमा चिन्न सहज हुन्छ। कसैले दाँतको उपचार गराएको भए त्यसको विवरणबाट पनि शव चिन्न सजिलो हुनेछ। मृतकको दाँत देखिने गरी हाँसीको तस्बिर भए त्यो पनि उपलब्ध गराउन आग्रह गरेको छौँ। चौधरीले भने, तपाईँहरूले सबै दाँत एकै प्रकारको देखे पनि हामी फरक देख्छौँ। औँठाको छापबाट पनि पहिचान गर्न सकिन्छ। डीएनए म्याचिङका लागि भने शव पहिचानको अन्तिम विधिका रूपमा मात्रै प्रयोग गरिने भएको छ। डीएनए परीक्षणका लागि नमुना सङ्कलन गर्ने पनि कठिन हुन्छ। त्यसमाथि परीक्षणको नतिजा आउन थोरैमा पनि 12 दिन लाग्छ। डा चौधरीले भने सकेसम्म डीएनए परीक्षण नगरिकनै शव पहिचान गर्ने विधिलाई प्राथमिकता दिनेछौँ। फरेन्सिक विज्ञ डा चौधरीको नेतृत्वमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा भक्तपुर जिल्ला अस्पतालका समेत गरी 25 भन्दा बढी डाक्टर र स्वास्थ्यकर्मी पोस्टमार्टममा खटिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो बुधबार बिहान सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो। दुर्घटनामा 18 जना यात्रुले ज्यान गुमाए भने विमानमा पाइलट मनिष रत्न शाक्य भने बाँच्न सफल भए। उनको घटनास्थलबाट उद्धार गरी काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको छ। उनको अवस्था खतरामुक्त रहेको र बोल्न सक्ने अवस्थामा छन्। केएमसी अस्पतालकी मेडिकल डाइरेक्टर डा मिना थापाका अनुसार उनले कुरा गर्न थालेका छन्। यद्यपि उनीसँग कसैलाई पनि भेट्न दिएको छैन। पाइलट शाक्यको अस्पतालको न्युरो सर्जरी आइसियुमा राखेर उपचार भइराखेको छ। उपचाररत पाइलट शाक्यले अस्पतालका उच्च तहका अधिकारीसँग विमान दुर्घटनाबारे छोटकरीमा कुरा गरेका छन्। मेडिकल डाइरेक्टर थापाका अनुसार उनले विमान उडान भरेको केही छिनमै खसेको र नियन्त्रणमा लिन नसकेको बताएका छन्। 50-100 मिटर उडेपछि विमान खस्यो, कन्ट्रोल गर्ने सकिन। दुर्घटनामा परेपछि श्वास फेर्न गाह्रो भएको थियो। साथीहरू कराइरहेको सुनेको थिएँ। पाइलटको भनाई उद्धृत गर्दै अस्पताल स्रोतले भन्यो। पाइलट शाक्यले आजबाट खाना खान थालेका छन्। उनले झोलिलो खानेकुरा खान थालेको डाइरेक्टर थापाले जानकारी दिएका छन्। आज बिहानदेखि झोलिलो खानेकुराहरू खानु भएको छ। उनले भनिन्, एमआरआईको रिपोर्ट आएपछि आइसियुबाट बाहिर निकाल्ने बारे छलफल भइरहेको छ। सौर्य एयरलाइन्सको CRJ 709 MMME विमान हिजो दुर्घटनाग्रस्त भएको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा बुधबार भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको संसारभर मिडियामा समाचार छाएको छ। बुधबार भएको सो दुर्घटनामा 18 जनाको मृत्यु भयो। अधिकांशमा समाचार र तथ्यपरक टिप्पणी आउनु अस्वाभाविक होइन। कतिपयमा नेपालको कमजोरी पनि औलाउँदै टिप्पणी गर्न थालिएको छ। यस खालका कमजोरी बारम्बार देखिएका कारण असुरक्षित हवाई उडानका कारण नेपाल आउने पर्यटकलाई समेत सशङ्कित बनाउन सक्ने अवस्था देखिएको छ, जसले समग्रमा नेपालको पर्यटनलाई नकारात्मक असर गर्न सक्छ। बुधबारको दुर्घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्न खोज्दै गर्दा भएको थियो। सो विमान सी चेकका लागि जान लागेकाले यात्रु लैजान नमिल्ने भए पनि लगिएको भनेर टिप्पणी भइरहेको छ। बुधबार दुर्घटनापछि नेपालमा सबैभन्दा बढी विमान दुर्घटना हुने गरेको तथ्याङ्क बेलायतको अनलाइन पत्रिका इन्डिपेन्डेन्टले उल्लेख गरेको छ। उसले बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनाको चर्चा गर्दै समेत सन् 2010 यताको 14 वर्षमा 14वटा दुर्घटना भएको जनाएको छ। यति धेरै दुर्घटना सो अवधिमा अन्यत्र नभएको जनाएको छ। बुधबारको दुर्घटनामा 18 जनाको मृत्यु भयो। यसअघि गत वर्ष यति एयरलाइन्सको विमान काठमाडौँबाट पोखरा जाने क्रममा पोखरामा 72 यात्रुसहित दुर्घटना भएको थियो। 14 दुर्घटना 14 वर्षको श्रृङ्खला अगस्त 2010बाट सुरु भएको जनाउँदै सो पत्रिकाले 2010मा अग्नि एयरको विमान काठमाडौँबाट लुक्ला उड्दा 14 जनाको मृत्यु भएको थियो। सोही वर्षको डिसेम्बरमा तारा एयरको ट्विट अनर विमान दुर्घटना हुँदा 22 यात्रुको मृत्यु भयो। सेप्टेम्बर 2011मा बुद्ध एयरको चेक बीचक्राफ्ट दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको सो पत्रिकाले लेखेको छ। त्यसको एक वर्षपछि सीता एयरको डोर्नियर विमान दुर्घटना हुँदा 7 जना बेलायती नागरिकसहित 19 जनाको ज्यान गएको थियो। नेपालको चुनौतीपूर्ण भूभाग र मौसमको कारण चालक र इन्जिनियर उच्च मापदण्डको हुनुपर्ने बारम्बार त्यस्तो नहुने गरेको त्यसमा जनाइएको छ। नेपालका एयरलाइन्सहरू पुरानो तथा आवश्यक मर्मत सम्भार नगरिएका कारण यस्ता दुर्घटनाहरू बारम्बार भइरहेको बताएको छ। सौर्य एयरलाइन्सको विमान पनि 20 वर्ष पुरानो भएको, नेपालमा पर्याप्त अन्तर्राष्ट्रिय मान्यता अनुसार तालिम पनि नभएको त्यसमा जनाइएको छ। सबै नेपाली एयरलाइन्सको सुरक्षा कमजोरीका कारण युरोपेली सङ्घद्वारा प्रतिबन्धित भएको समाचारमा उल्लेख गरिएको छ।
त्यसमा अन्तर्राष्ट्रिय नागरिक उडान प्राधिकरण र संयुक्त राष्ट्र सङ्घले पनि यात्रु र क्रू मेम्बरले पालना गर्नुपर्ने मापदण्ड जारी गरेको जनाउँदै नेपालमा यात्रा गर्ने यात्रुले उडानमा जोखिम मोल्नुपर्ने अवस्था रहेको र नेपालको सडक पनि बेलायतको तुलनामा दुर्घटना दर 6 गुणा बढी भएको इन्डिपेन्डेन्टले जनाएको छ भने विश्वभरि नेपालको बेइज्जत नै भएको छ। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको नयाँ सरकारको स्थायित्वबारे नागरिकले आशंका व्यक्त गर्न थालेका छन्। लामो समयदेखि प्रतिद्वन्द्वीका रूपमा परिचित दुई ठूला दलबीचको अप्रत्याशित मिलनबाट बनेको सरकारको स्थायित्वबारे आम नागरिकमा आशंका देखिएको छ। काङ्ग्रेस र एमाले असार 17 गते राति सत्ता साझेदारीका रूपमा सहमति गरेसँगै नयाँ नयाँ समीकरण बनेको थियो, जसप्रति आम नागरिक, व्यवसायी, राजनीतिकर्मी, शिक्षक, प्राध्यापकमा केही आशा पलाए पनि केहीमा भने आशंका छ। कतिपय सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा विश्वस्त छन् भने कतिपयले यो गठबन्धनलाई अवसरवादी र अस्थिर भएको टिप्पणी गरेका छन्। विगतमा दुई कम्युनिस्ट पार्टी एक भई सरकारको नेतृत्व गर्दा समेत अपेक्षाकृत विकास नभएका कारण अहिले फरक विचारधारा भएका पार्टीहरू बीचको गठबन्धनबाट खासै अपेक्षा नरहेको आम नागरिकले गुनासो गर्न थालेका छन्। मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदै राजनीतिक स्थायित्व स्थिरता रहेको छ। राजनीतिक स्थायित्वका लागि दुई फरक विचारधारा बोकेका दलहरू एक हुनुपर्ने अवस्था आएको भन्दै काङ्ग्रेस र एमाले सत्ता सहकार्य गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। अघिल्ला सरकारबाट उद्योगी व्यवसायीहरूलाई काम गर्ने वातावरण नबनेका कारण नवगठित सरकारले नीतिगत हिसाबले काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने व्यवसायको भनाइ छ। सरकार बनाउने र भत्काउने भन्दा पनि नवगठित सरकारले आम नागरिकको जीवनस्तर उकास्न लागि पर्नुपर्ने राजनीतिकर्मीको सुझाव छ। जनताको जीवनस्तर उकास्ने विषय भाषण भन्दा मात्र सीमित बनाउनतिर नलाग्न र जनताले पत्याउने गरी काम गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका युवा नेता बसिम आलमले बताएका छन्। दोस्रो संसदीय निर्वाचनपछि बन्दै गएको सरकारमध्ये यो चौथो गठबन्धन हो। यससँगै राजनीतिक दलहरूले सत्ताका लागि हानथाप गर्दा आम जनताले स्थायित्व सरकार पाउन सकेका थिएनन् र अब दुई ठूला दलहरूले सत्ताको बागडोर सम्हाल्दा केही आशा र केही आशंकाको महसुस गरेको बताइएको छ।